अहिले गोली चलाउने प्रहरीलाई सजाय गर्ने गरिकन मुद्दा चलाउने भनिकन हिजो मात्रै न्युज आयो हो नि। तर गोली चलाउन आदेश दिएको त सरकारको प्रमुखले हो, गृहमन्त्रीले हो नि त। उहाँले कुनै तपाईको चाहिँ केपी ओलीले, रमेश लेखकले गोली चलाऊ भनेर लेखेर दिनु पर्दैन। त्यो सबैको आदेश दिएको पूर्ण रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले नै मानिन्छ। अब त्यसपछि क्रमशः आउँछ। हेर्नुहोस्, कुनै माथिबाट आदेश नआइकन एकैचोटि एसएसपीले पनि गोली चलाऊ भनेर भन्दैन। हेर्नु, यो अवस्थामा त्यो जसको हातबाट गोली चलेको छ हो ती मान्छेहरूलाई मात्रै कारवाही गर्ने गरिकन अहिले षड्यन्त्र गर्दैछ त यो सरकारले।
आदरणीय दर्शकवृन्द, हामीसँग संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक स्वागत नेपाल सर। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद मनोज सर।
भर्खरै भोटाइटीबाट आउनुभयो, हामी कार्यकक्षसम्मै पछि पछि आयौँ, यहाँका भनाइ लिनै पर्ने थियो। यो तारिख पे तारिख, तारिख पे तारिख भन्ने एउटा सनी देओलको फिल्म हामीले सानो हुँदाखेरि हेरेका थियौँ। यो साइबरले लगातार एक दिन बिराएर तेस्रो पटक आज जानुभयो। आजबाट त फेरि भोलि बोलाउने गरी भयो वा के के भयो आजको वृत्तान्त सुनाइदिनु।
आजबाट फेरि बोलाउने गरी भएको छैन, तर बोलाएका बखत उपस्थित गराउने गरी जिम्मामा लिएर अधिवक्ता राधिका चम्लागाई
हजुर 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 हजुर
प्लस मेरो श्रीमती उहाँले जिम्मा लिएर अनि आउनुभएको। अहिले एकदमै धेरै धन्यवाद छ कि त्यहाँ पनि सँगसँगै हुनुहुन्थ्यो, बाहिर निस्किने बेलासम्म पनि सँगसँगै यहाँसम्म आइपुग्नु भयो। आज मेरो दिउँसो चाहिँ तीनवटा जिल्लाका चाहिँ र सर्वोच्चमा पनि बहसहरू थिए। यति हतारमा मैले पहिल्यै मेरो यति चाहिँ व्यस्तता छ, म भोलि आउँछु भनेको थिएँ, होइन सम्भव भएसम्म आजै आउनुहोस् भनिएको थियो, म गएको थिएँ। इमेल मार्फत मैले यहाँसँगै अघिल्लो दिन पनि कुरा गरेको थिएँ। केही उहाँहरूका यी कन्टेन्टहरूको सवालमा तपाईँको हो होइन हो इत्यादि प्रमाणहरू केही भनेर भन्नुभएको थियो। मैले त्यसमा यो यो कुराहरू बोलेका कुराहरू मैले बोलेको हो, त्यसको यो यो प्रमाणहरू छ, यो यो आधारमा भनेको। तर कतिपय कुराहरू नेपालमा ट्रेन्ड नै छ नि, जस्तो जनतालाई ढाँटेको ढाँटै गर्ने नेताले, त्यो ढाँटेको ढाँटै गरेका कुराहरू जनतासँग गरेको बाचा तुरुन्तै बिर्सिने, यस्तो बिर्सिएको कुराहरू जुन छ त्यो कुराहरू त प्रवृत्तिकै रूपमा भयो सबैको।
हजुर
मैले त्यसरी भनेको कुरा कुनै स्पेसिफिक मान्छेलाई नभनिकन ट्रेन्डको रूपमा पनि भनेको छु। कतिपय कुराहरू मैले चाहिँ जस्तो सेनाको बारेमा बोलेको छु, नेपाली सेनाको बारेमा, नेपाली सेनालाई बदनाम गर्ने गरिकन अरूहरूले प्रहार गरेको गरे गरेपछि मैले नेपाली सेनाको शक्ति के हो, नेपाली सेनाको संवैधानिकता के हो, नेपाली सेनाले कसरी अहिलेको सरकारलाई पनि अपदस्थ गरेर नयाँ सरकार गठन गर्नका लागि चाहिँ उसले इनिसिएसन लिन सक्छ, अस्ति त्यही गरेको हो। किनकि सरकारले सार्वभौम सत्ता जोगाउन सक्ने स्थिति भएन भने अर्को सरकार गठन गर्न नेपाली सेनाले पहल कदमी लिएकै हो, त्यो सहजकर्ताको रूपमा यस्तो काम गर्न सक्छ नेपाली सेनाले भनेको विषयहरू लगायत थिए। ती विषयमा मैले यो यो आधार कारणहरू भनेर इमेलबाट चाहिँ पठाएको थिएँ। त्यो इमेल उहाँहरूले हेरेपछि मैले कतिपय अवस्थामा यसमा चाहिँ मलाई तपाईँहरूले टाइम दिनु भएन, म यसको अझै धेरै नेपाल प्रहरीले नै मुद्दा लगाउनु पर्ने गरिकन आधार प्रमाणहरू पनि स्थापित हुने गरिकन मैले उपलब्ध गराउँछु, त्यो पनि मैले समय पाऊँ भनेर पनि मैले भनेको छु इमेलमा। आज उहाँहरूले सर इमेल हेरिसकेपछि ल तपाईँले यति कुराहरू चाहिँ जति इमेलमा पठाउनु भएको छ यो विषयमा पछि खोजेका बखत उपस्थित हुने गरिकन उहाँले चाहिँ जिम्मा लिएर जानुहुन्छ हुन्छ भन्ने कुरा अब हुन्छ भनेर मैले सर पठाएको इमेल उहाँहरूले पढ्नुभयो। पढिसकेपछि त्यसमा मलाई अरू कुनै पनि केही पनि प्रश्नहरू गर्नु भएन र खोजेका बखत उपस्थित हुने गरिकन भनेर हो। यो अहिले पनि तपाईँ हेर्नुहोस्, खोजेका बखत उपस्थित हुने त दुईचोटि तिनचोटि खोज्दा म गएकै छु नि, म चाहिँ बयान दिनै जान्न भनेर अस्ति केपी ओलीले भने जस्तो भन्ने मान्छे होइन, हो कि होइन भन्नु त।
हामी कानुनलाई सम्मान गर्ने मान्छेहरू
होइन, गरेकै हो भन्नुभयो, बयान दिन जानुभयो, टाइम टु टाइम जानुभयो, अनि अझै यो अवस्थामा पनि खोजेको बेलामा फेरि उपस्थिति भनेर त अपराध के गर्नुभएको थियो यो खालको?
हो। हो, त्यो अपराध चाहिँ मलाई केही पनि बताएको छैन। ठ्याक्कै मलाई न उजुरी आएको छ न कसैले जाहेरी दिएको छ। हो, यो कुरा पनि मैले लेखेको छु नि इमेलमा। इमेलमा मैले सबैभन्दा अन्तिममा मलाई कसले उजुरी
तपाईँको कोही, कृपया यो किन धेरैचोटि आइस, तपाईँको कोही कोही प्रहरी अधिकृतहरूले पर्सनली रिसिभी साधेका पनि समाचारहरू आएका छन्,
त्यस्तो छ।
त्यस्तो पनि कोही माथि शङ्का छ कि? नभए तपाईँकै भनाइमा न कुनै न तपाईँलाई थुनिएको छ न अनुसन्धान गरिएको छ,
मलाई एउटा भनौँ, व्यक्तिगत रूपमा प्रहरीको त मसँग देशैभरिका सबै प्रहरीहरू व्यक्तिगत रूपमा भन्दैछु है, मसँग मात्र होइन, हामी राज संस्थावादीसँग देशैभरिका खुसी हुनुहुन्छ। एकजना पनि त्यस्तो प्रहरी छैन जो राज संस्थावादीलाई मन पराउँदैन, राजालाई मन पराउँदैन। किनभने राजाले सबैभन्दा बढी माया प्रहरीलाई गरेको हो। राजाका पालामा तपाईँको चाहिँ 14 महिनाको तलब दिइन्थ्यो, त्यो यत्तिकै 14 महिनाको माया गरेर दिएको होइन नि, काम गरे बापतको। अहिले विश्वका धेरै देशमा ओभर टाइम काम गरेको पैसा पाइन्छ प्रहरीको। हेर्नुहोस्, 8 घन्टाभन्दा बढी गरेको बेग्लै पैसा पाइन्छ। राति 12 बजे डङ्ग आवाज सुनेर बिउज्यो भने उसको ड्युटी सुरु भइहाल्यो। कहिल्यै घरबिदा जान नपाउने भएको हुनाले घरबिदाको पनि पैसा राजाले चाहिँ दिनुहुन्थ्यो त्यति बेला राजाको पालामा। राजाको अधिकार चाहिँ कटौती गरेर 46 सालपछिको व्यवस्था पश्चात न हटाएको हो। त्यसैले राज संस्थावादी भनेपछि नेपाल प्रहरीको भित्रै मनबाट त्यो होइन, आफूलाई राज संस्थाले गरेको मायाका कारणले व्यक्तिगत रूपमा स्वागत नेपालसँग मेरो कुरा सुन्दै अनुहार हेर्दै रिसाउने रहेछ भने पनि यो राज संस्थावादी हो भनेपछि खुसी हुनुहुन्छ एउटा। तर एउटा अर्को कुरा चाहिँ के भने प्रहरीले नेपाल सरकारको जहिले पनि जो पनि सरकारमा आउँदाखेरि प्रत्यक्ष परोक्ष पूर्ण रूपमै दबाब र प्रभावमै काम गर्नुपर्छ। मैले लेखेको यो जुन छ नि इमेल, त्यो इमेलमा प्रष्ट बताएको छु। अहिले गोली चलाउने प्रहरीलाई सजाय गर्ने गरिकन मुद्दा चलाउने भनिकन हिजो मात्रै न्युज आयो हो नि, तर गोली चलाउन आदेश दिएको त सरकारको प्रमुखले हो, गृहमन्त्रीले हो नि त। उहाँले कुनै तपाईँको चाहिँ केपी ओलीले, रमेश लेखकले गोली चलाऊ भनेर लेखेर दिनु पर्दैन। त्यो सबैको आदेश दिएको पूर्ण रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले नै मानिन्छ। अब त्यसपछि क्रमशः आउँछ। हेर्नुहोस्, कुनै माथिबाट आदेश नआइकन एकैचोटि एसएसपीले पनि गोली चलाऊ भनेर भन्दैन। हेर्नु, यो अवस्थामा त्यो जसको हातबाट गोली चलेको छ हो ती मान्छेहरूलाई मात्रै कारवाही गर्ने गरिकन अहिले षड्यन्त्र गर्दैछ त यो सरकारले।
झन् प्रहरीमाथि नै षड्यन्त्र भइरहेछ।
प्रहरीमाथि षड्यन्त्र भयो। मैले अहिलेको इमेलमा जुन लेखेको छु नि, हेर्नुहोस्, नेपाल प्रहरी यति कन्भिन्स हुने गरिकन लेखेको छु। मैले किन त्यसो भने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने कुरा मैले उठाएका विषयहरू पनि लेखेको छु। मैले त्यति मात्र होइन, प्रहरी साथीहरूलाई कसरी सत्ताले सधैँभरि दबाब र प्रभावमा पार्छ, त्यसरी दबाब र प्रभावमा पारेको कारणले म विरुद्धमा अहिलेको गृहमन्त्री नै लागेको हो, अहिलेको प्रधानमन्त्री नै लागेको हो। किनभने उहाँले जेनजी साथीहरूलाई स्वागत नेपालले पठाएको हो तिमीहरूलाई भनेर गाली गर्नुभयो अस्ति। तपाईँकै वीर गोर्खाली टिभीमा उहाँहरूले आएर भन्नुभयो राति प्रधानमन्त्रीलाई भेटेर बाहिर निस्केर आएपछि। अहिले भइरहेको त्यहाँको वार्ता भनिएको जुन छ त्यसमा छानी छानिकन राज संस्थावादी जेनजी साथीहरूलाई भित्र जान दिएको छैन, जसको गोली लागेको छ 5वटासम्म शरीरमा। अर्को एकजना साहिल अहमद भन्ने चाहिँ साथी हुनुहुन्छ, साहिल अहमदै हो, सर्वोच्च अदालतमा भेटेँ मैले, उहाँले रिट हाल्नु भएको छ सर्वोच्च अदालतमा, हामीलाई यो सरकारले चाहिँ धोका दियो भनेर। उहाँहरूका मागहरू चाहिँ तपाईँको पाखा लगाउने अनि आफ्ना समर्थकलाई मात्रै ल्याएर वार्ता गरे जस्तो, छलफल गरे जस्तो गर्ने गरेको कुरा
होइन, यसम्यानहरूलाई मात्रै बोलाइयो भनेर हिजो त बाहिर हङ्गामै गरे नि बालुवाटार बाहिर।
हो। बाहिर त्यसरी हङ्गामा गर्नु साथीहरूले धोका भएको छ उहाँहरूलाई भन्ने कुरा मैले जुन बोल्दै आएको थिएँ त्यो त सत्य साबित भएको छ।
र ती सत्य बोल्ने साथीहरूलाई चाहिँ स्वागत नेपालले पठाएको, स्वागत नेपालका मान्छे भन्दै हुनुहुन्छ नि प्रधानमन्त्रीले, त्यही भएर उहाँले व्यक्तिगत रूपमा मलाई यो गर्ने चाहिँ दबाब सिर्जना गर्नुभएको हो। यसको जिम्मेवारी पनि मैले अहिले जसरी भन्दैछु, गोली चलाएर त्यो गोलीबाट मान्छे मरेको जिम्मेवारी केपी ओली र रमेश लेखकले लिनुपर्छ। त्यसै गरी स्वागत नेपाललाई बोलाएर पटक पटक यो गरेको कुरा पनि मसँग त व्यक्तिगत रेसिपी प्रधानमन्त्रीको छ भन्ने देखियो अस्ति उहाँले स्वागत नेपालका मान्छे भनेर धम्क्याएपछि, थर्काएपछि। त्यसकारण उहाँहरूले र अहिलेको गृहमन्त्रीले गरेको हो भन्ने कुरामा म एकदम ढुक्क छु। कुनै प्रहरीको मलाई व्यक्तिगत रूपमा त्यो छैन, किन गर्छ प्रहरीले। अब अर्को कुरा, यो अहिलेको सन्दर्भमा राष्ट्रिय परिदृश्य जसरी अगाडि बढ्दैछ त्यो परिदृश्यमा नेपाल प्रहरी, यो तपाईँको चाहिँ सशस्त्र नेपाली सेना सबै ढुक्क हुनुहुन्छ कि यस्तो लुते तानाशाहहरूले देश कहाँ पुग्दो रहेछ र साँच्चै दह्रो देशभक्त राष्ट्रवादी अभिभावक राजा चाहिँदो रहेछ भन्ने कुरा मैले अहिले म विनम्रतापूर्वक सबै कुरा परिणाम पनि ल्याउनु पर्ने भएको हुनाले कतिपय म यहाँ नभनौँला, तर मैले जति पनि निजामती कर्मचारी सङ्गठनका, प्रहरी सङ्गठनका, नेपाली सेनाका, सशस्त्रका जति पनि व्यक्ति व्यक्तित्वहरूलाई भेटेको छु नि, कन्भिन्स नै हुनुभएको छ उहाँहरू, र उहाँहरूसँग कसरी कुन कुन तथ्य तथ्याङ्कहरू राखेर कुरा गरे भन्ने कुरो चाहिँ म परिणाम निकाल्नुपर्ने भएको हुनाले
परिणाम निकाल्ने गरी तयारी गर्दै हुनुहुन्छ।
त्यो तयारी छ, एकदमै छ। र उहाँहरू सबैको हामीलाई साथ, समर्थन, सहयोग, शुभकामना चाहिन्छ। उहाँहरूमाथि अन्याय भएको छ। मैले अहिले जे जति विषयमा प्रश्नहरू उठेको थियो त्यो प्रश्नहरू उठेकोमा सेटिस्फ्याक्टरी चाहिँ आन्सर गरेको छु भन्ने लाग्छ। र म कुनै समयमा कसरी पनि काम गरिँदो रहेछ देशका लागि, जनताका लागि, व्यवस्था परिवर्तनका लागि, सही बाटोमा ल्याउनका लागि आफूमाथि नै प्रश्न उठेको बेला कानुनलाई नै सहयोग गरेर उपस्थितै भएर ओलीले बयान दिन जान्न भने जस्तो गिरिजाले चाहिँ होइन म कानुनभन्दा माथिको मान्छे कहाँ बयान दिन जान्छु भनेर भने जस्तो होइन, त्यसलाई सम्मान गर्दै गर्दै पनि कसरी कन्भिन्ससम्म गर्न सकिँदो रहेछ भन्ने कुरा म कुनै प्रशिक्षणमा बताउनेछु, युवा साथीहरूलाई बताउनेछु म। र यो देश बिगारेको साँच्चै अफवाहहरूले हो। त्यो अफवाहहरू सरकारमा बस्ने मान्छेहरूले कति फैलाए, के के फैलाए, रेल कहाँदेखि कहाँसम्म होइन, पाइप फिटेको पार्दाखेरि घरमा ग्यास आएर चाहिँ तपाईँको बग्ने, सरी घरमा खाना पाक्ने, यस्तै अफवाह मिडियामा फैलाएर अनि भोट पाए होइन, त्यो साइबर क्राइम थियो। हेर्नुहोस् है, त्यो हो।
चासो दिनुपर्ने त्यहाँ हो।
यी विषयहरू समेतमा पनि खासमा भन्ने भने त्यो साइबर क्राइम हो। इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, तपाईँको ओभरफ्लो अफ इन्फर्मेसन होइन, sometimes the meta communicated information, मेटामा मात्रै आउने त्यसले पार्ने भ्रमहरू, यी सबै जनताको चेतनाको स्तर कहाँ छ त्यसलाई छामेर यस्ता अफवाह नेताहरूले फैलाएर अनि भोट तान्नेदेखि भोटमा हराउनेसम्मको मैले त्यहाँ विश्लेषण गरेँ। चुनावका बेलामा तपाईँको चाहिँ फेक अकाउन्टहरू बनाएर स्वागत नेपाललाई कति अप्ठ्यारो पारेका थिए भन्ने पनि मैले त्यहाँ उहाँहरूले गरेको अरू रिसर्चहरू हेरेर पनि पत्ता लगाएँ। हेर्नुहोस् है, सत्य समाचार त तपाईँ हामीले भनेका कुराहरू, तपाईँहरू जस्तो देशभक्त राष्ट्रवादी मिडियाले भनेका कुराहरू त जाँदै जाँदैन त। हामीले त्यहाँ एमसिसीका विषयमा पनि क्वेसन थियो, हामीले त्यो बारेमा त्यत्रो समय लड्यौँ नि, तपाईँ हामी नै लड्यौँ, तर नेपालका ठुला भन्ने मिडियाहरूले त्यो समाचार लुकाएको लुकाइ गरे नि। अनि फलाना नेताले फलाना ठाउँमा उद्घाटन गर्नुभयो, अर्को यसो गर्नुभयो, अर्को यसो भन्नुभयो, बताउनु भयो, उल्लेख गर्नुभयो मात्रै दिन्थ्यो।
मैले साइबर ब्युरोमा यो 3 पटकसम्म गएर बुझेको कुरा नि, मैले चाहिँ जनताको बिचमा गलत अफवाह फैलाउने, विदेशीको दलाली गर्ने, सामन्तीहरूको मात्रै तपाईँको चाहिँ गान बखान गर्ने यस्ता मिडियाहरूलाई पूर्ण रूपमा बन्द गर्नुपर्छ भन्ने बुझेको छु है।
यिनीहरू चाहिँ अब असली खतरनाक हुन्।
हो, त्यहाँ पुगेर मैले यसरी स्क्रिनिङ गरेको छु नि। खासमा हामीले, म त्यहाँ गएर नि यति सम्झेँ नि, तपाईँसँग कुरा गरिरहेको छु मैले, त्यही रत्न पार्कमा बालुवाटारको जमिन यसरी व्यक्तिका नाममा लगेको विषयमा सबैभन्दा पहिला मिडियामा हामीले कुरा उठाएका थियौँ। हाम्रो युवराज कोइरालाज्यू एउटा कार्यक्रम थियो, उहाँलाई बोल्नै दिएनन् एउटा कार्यक्रममा। हेर्नु, म पनि त्यो कार्यक्रममा वक्ता थिएँ। मैले भने उहाँसँग यो सबै इन्फर्मेसन छ, बोल्न दिउँ न। उहाँलाई बोल्न नदिएपछि अनि मैले त्यसो भए ल मलाई दिनुहोस्, म यो कुराहरू भन्छु। मैले उहाँको नाम लिएर बोलाएको छु त्यो बेला। अहिले धेरै मिडियाहरूमा दौरा सरुवाल लगाएको झन्डै झन्डा भएको ठाउँमा मैले हात यस्तो गरिरहेको फोटो छ नि, त्यो भनेको चाहिँ झन्डै 12 वर्ष अगाडिको हो। त्यो बेलामा तपाईँले त्यो गुगलमै गएर मेरो फोटो स्वागत नेपाल भनेर हेर्नु भने त्यो 12 वर्ष अगाडि अपलोड भएको देख्नुहुन्छ। त्यति बेला हामीले त्यो बालुवाटारको विषयमा कुरा उठाउँदा हामीले जे जे कुराहरू प्रमाण भनेर देखायौँ नि, त्यो कागजहरू नै नक्कली बनाएको भनेर उल्टो हामीलाई मुद्दा लगायो त्यो बेला हेर्नु। तर नेपालका राष्ट्रिय मिडियाहरू कसैले पनि त्यो कुरा उठाएनन्, सबैले भाग पाएका रहेछन्। अब यसरी समाचार लुकाउने, नचाहिने नचाहिने समाचार भनेर बस्ने, ठुला भनेका बडा बडे बडे तपाईँको चाहिँ होइन पत्रकारहरू इत्यादि, अचम्मै लाग्छ मलाई। कसैले
जनताको निशानामा आन्दोलनमा अब आखिर त्यही मिडियाहरू पर्न थाले।
हो
अहिले तैचुप मैचुप छन्।
कुनै पनि ठाउँमा तपाईँ जानुहुन्छ नि, बेफाइदा केही हुँदैन। तपाईँलाई भोलि प्रहरीले बोलायो, सेनाले बोलायो होइन, अर्को कसैले अदालतमा मुद्दा पर्यो, क्रान्तिकारीहरूले, परिवर्तनकारीहरूले त्यहाँभित्र पुगेर कि त्यहाँका मान्छेलाई कन्भिन्स गर्ने हो कि त्यहाँभित्र हाम्रा लागि चाहिने कुराहरू के के रहेछन्, देशघाती कुराहरू के के रहेछन्, गलत कुरा के के रहेछन्, हामीलाई पनि अर्कै ढङ्गले सोचिरहेको हुन सक्छौँ। त्यो कुराहरू वास्तवमा देशहितका लागि कसरी प्रयोग गर्न सकिन्छ, त्यहाँ भोको पेट बसेर खटिरहने प्रहरीहरू जो छन् उनीहरूलाई शोषण अत्याचार सत्ताले कसरी गरिरहेछ र सलामी मलामी गुलामीमा मात्रै खटाइरहेछ, उनीहरूलाई पनि हामीले हाम्रो मान्छे बनाउन सक्छौँ।
अन्त सीमित त्यो प्रभावमा परेकाहरूको कारण सङ्गठन पनि बदनाम।
100%, 100%। यो प्रहरी नेपालको राजाले बनाएको प्रहरी हो। जय नेपाल भन्ने शब्द पहिला तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले हामीले प्रयोग गरेको भनेर भन्छ, तर त्यो नेपाली सेना नेपाल प्रहरीले प्रयोग गरेको हो। नेपाली कङ्ग्रेसको केही चाहिँ त्यति बेला काट्ने मार्ने मान्छेहरू थिए, तिनलाई अस्ति आर्मी समायोजन गरे जस्तो समायोजन गरेर नेपाल प्रहरीमा मिसाइएको हो। तर यो राजाले स्थापना गरेको संस्था हो। यहाँभित्र कोही पनि तपाईँको चाहिँ खराब प्रवृत्तिको खराब चाहिँ धारलाई प्रश्रय गर्नेहरू छन् भने त त्यसलाई पनि फेरि शुद्धिकृत गर्ने त राज्यकै देशकै तपाईँ हाम्रै जिम्मा हो, त्यो जिम्मा आउँदैछ फेरि। हेर्नु, हामीले अहिले सबै ठाउँमा हामी बौद्धिक विद्रोहमा लाग्ने, हामी क्रान्ति सम्पन्न गर्न खोजिरहेकाहरू क्वालिटेटिभली जाने हो। अब यसमा भनिएका कुराहरूमा होइन, भनिएका कुराहरूमा कहिलेकाहीँ आत्मालोचना भनेको होइन, समालोचना भनेको असलका लागि नै फेरि असल।